सप्तकोशीको तीर पिकनिक खानलाई, यसो फ्रेस हुनलाई निकै राम्रो ठाउँ छ यो। पहिला पहिला यहाँ पिकनिक खानलाई यति धेरै टाढा टाढा आउँथे नि, अहिले चाहिँ स्पेस छैन, पानीले बगायो। तर नाउ पाइन्छ, बोट पाइन्छ, बोट चढेर ऊ पारी पारी गएर मजाले रमाइलो गर्न सकिन्छ। रमाउने ठाउँ टन्नै छ यहाँ चाहिँ। टक्क लाएर यहाँ माछा मार्दैछन् साथीहरूले। टक्कसँगले बस्ने यस्तोमा अनि बनाउने खाने। सप्तकोशीले काट्दै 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 यहाँ ल्याइपुर्याएको छ। पहिला यो पानी ऊ पर पर जान्थ्यो क्या, बालुवै बालुवा थियो, यहाँ खेल्न पाइन्थ्यो बालुवा। यसपालि चाहिँ यहाँबाट छिरेर नि अगाडि बोरा बाँध पर पुरै बेलुकाको समयमा रमाइलो गर्ने ठाउँ भएको छ पर। अहिले पनि अलिअलि रहेछ भिडभाड, कटेजहरू खाजा पसलहरू खोलिसकेको छ त्यहाँ चाहिँ। यस्तो छ होला। पहाड पनि मजाले देखिएको छ है आज त। यस्तो छ है, टक्कसँगले टाइम पास अल्छी लागेको बेलामा। कोसीमा आइसक्यो पानीले कटान गरेर यस्तो छेन्डेजर पारिसक्यो। अलि दिनमा कति काट्ने हो यसले क्या, डर मर्दो छ साथीहरू, डर मर्दो छ। कस्तो राम्रो पानी छ नि, बर्खामा त घिनलाग्दो हुन्छ, हिउँदमा चाहिँ सही मजाको पानी देखिन्छ। माछा त कति हो कति, ओहो कस्तो चिसो पानी, पुरा माछा मार्दैछन् यहाँ माथि, लास्टै चिसो। यस्तो छ है सप्तकोशी, रमाइलो छ। अझै साँझ साँझ बस्छ, साँझ पख त अझै मजा आउँछ बस्नलाई, गर्मीमा त झनै मजा आउँथ्यो। माछा मार्दैछन्। अल्छी लागेर आज शनिबार, म पनि एकछिन अति झ्याउ लागेर। यो चाहिँ भारतका कर्मचारीहरू यो बाँध बाँध्नको लागि आउँदा बसेको घर। आए, बसे, काम गरे, गए। मजाले बनाएको रहेछ, भुइँ ढलानै गरिवरी।